ल, आज चाहिँ साथीहरू हामी यसरी साग रोप्ने कार्यक्रम गर्दैछौँ। हाम्रो विभिन्न थरीका सागहरू रोप्ने भनेर हामीले तयारी गर्दैछौँ यसरी। अनि सागका बिउहरू चाहिँ यहाँ यस्ता छन्। यो चाहिँ पालुङ्गो साग, अनि यो मुला छ, अनि यो बकुला पनि ट्राई गर्ने भनेर। अनि यसमा चाहिँ एहो पोखियो, यसमा चाहिँ सलाद साग छ, अनि यो पक्छोइ साग, यो चम्सुर साग, अनि यो सोप साग, अनि यसमा चाहिँ ठ्याक्कै यो पनि सलाद साग हो। यसको नाम अहिले ठ्याक्कै बिर्सेँ मैले है, आएन, मैले आफैले बिउ बनाएको छु। अनि यसमा चाहिँ रायो सागको बिउ छ। योहरू चाहिँ हामी रोप्दैछौँ आज। र हेर्नुहोस्, यो हिजो बेलुका मल बोकेर हामीले तयार गरेका छौँ। अनि बारीहरूमा चाहिँ हामी रोप्दैछौँ। हेर्नुहोस् ल, विभिन्न सागहरू ड्याङ ड्याङ बनाएर रोपेका छौँ। अनि तल चाहिँ हामी लसुन रोप्नको लागि त्यहाँ ठाउँ राखेका छौँ। त्यो मल चाहिँ घामले गर्दा बिग्रिन्छ भनेर हामीले त्यसरी छोपेका छौँ, आज अलि नभ्याउनु भएर। अनि यहाँ तल यहाँ पक्छोइ साग र अरू सलाद सागहरू छन्। अनि यहाँ चाहिँ मुला रोपेको छौँ, अनि त्यसपछि रायोको साग अनि पालुङ्गो सागहरू रोपेका छौँ भने सोप साग र चम्सुरको साग रोपेको छौँ। यति भएपछि हामीलाई चाहिँ अब थरी थरीको सागहरू पनि खान पाइने, आफ्नै ताजा एकदम अर्ग्यानिक खान पाइन्छ भनेर हामीले यसरी गरेका छौँ। हामी हरेक वर्ष नै गर्छौँ, तर यो वर्ष अलि धेरै लामो समय पानी परेको कारणले गर्दाखेरि ढिलो भएको छ। काम गर्दाखेरि अलिक पसिना पनि आउँछ, खाना पनि पाइन्छ, आफ्नो बाँझो जमिनहरू पनि खुसी हुन्छन्, रमाउँछन्। यसको लागि म अरूलाई प्रोत्साहन गर्छु, तपाईँहरूले पनि यसरी गर्नुभयो भने तपाईँको आफ्नो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ काम गर्दाखेरि। र अर्को कुरा चाहिँ हाम्रो लागि तरकारीहरू पनि धेरै खर्च हुँदैन, आफ्नै बारीको तरकारी चट्ट चाहेको बेला टिपेर खान सकिन्छ। र आज म मेरो मर्निङ वाक गइनँ है कामको कारणले, अनि अर्को कुरा चाहिँ प्लास्टिक टिप्नको लागि पनि गएन। एनिवे, तपाईँहरूले चाहिँ हाम्रो यस्तो माटोहरू बचाउनको लागि अनि हाम्रो यो जलवायु परिवर्तनलाई न्यूनीकरण गर्नको लागि, हाम्रो वातावरणीय सुन्दरतालाई कुरूप बनाउनबाट बचाउनको लागि चाहिँ प्लास्टिक जन्य फोहोरलाई चाहिँ जताततै नफालिदिनु होला कृपा गरिकन। ठिक ठाउँमा हामीले व्यवस्थापन गर्न सिकौँ अहिलेदेखि नै। तथापि यो सम्बन्धित निकाय, वडा कार्यालय, गाउँपालिका, नगरपालिका, सबै तिनै तहको सरकारको काम पनि हो। अब उसले गरेन भन्दैमा हामीले फेरि जताततै त्यसो नगरौँ। प्लास्टिकको कम प्रयोग कसरी गर्न सकिन्छ यसको लागि पनि हामी सबैले प्रयास गरौँ। र अर्को कुरा त अहिले फेसबुकहरू, सञ्जालहरू विभिन्न बन्द भइसकेको अवस्था छ। जति पनि यो सामाजिक सञ्जालले चाहिँ हाम्रो नेपाल सरकारलाई, देशलाई हेपेको, नटेरेको जुन किसिमको हेपा प्रवृत्ति छ, यसको लागि त्यो यति गर्नु पनि पर्छ। हामीले विभिन्न होला हामीलाई असर परेको छ, हामीलाई विभिन्न कुराहरू छन्, तर देशप्रति नै यो चाहिँ ठुलो जसरी चाहिँ यिनीहरूले प्रहार गरेका छन्, यसप्रति चाहिँ म चाहिँ एकदमै दुःखी छु। आफ्नो देशप्रति प्रहार गर्दै गर्दाखेरि, आफ्नो देशलाई नटेर्दै गर्दाखेरि, हेप्दै गर्दाखेरि यो त हामी नागरिकको सबैलाई हेपेको हो, मलाई हेपेको हो। त्यस कारणले गर्दाखेरि पनि यदि उनीहरूले चाहिँ वैधानिकता रूपमा चाहिँ उनीहरूले दर्ता गरेनन् भने सायद अब सञ्चालन नगर्नु नै ठिक होला भन्छु म चाहिँ। मेरो आफ्नो व्यक्तिगत धारणा हो, तपाईँको आफ्नो धारणा हो, मेरो देशप्रतिको माया हो यो चाहिँ है। मेरो टिकटकलाई फलो गरिदिनु होला। र अर्को चाहिँ हाम्रो आफ्ना एफएम को पनि टिकटक छ, हाम्रो आफ्ना एफएम ओखलढुङ्गा। अनि कृपा गरिकन त्यहाँ गएर फलो गरिदिनु होला। हाम्रो 1000 फलोवर नपुगेको कारणले गर्दाखेरि हामी त्यहाँबाट लाइभ आउन पाएका छैनौँ, सकेका छैनौँ। कृपा गरिकन फलो गरिदिनुहोस् है आफ्ना एफएम ओखलढुङ्गालाई। हामी त्यहाँबाट चाहिँ हामी अरू विभिन्न कार्यक्रम समाचारहरू सबै त्यहाँबाट हामी लाइभ आउनेछौँ अबदेखि। धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर गरिदिनु होला, फलो गरिदिनु होला, माया गरिदिनु होला। धेरै धन्यवाद।